आराम हुनुहुन्छ? आमेन। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, अब आज हामी परमेश्वरको वचन लिइरहेका छौँ र आज मैले विशेष गरी परमेश्वरको वचन, परमेश्वर कसरी बोल्नुहुन्छ है, हामी कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन परमेश्वर हामीसित बोल्नुहुन्छ है। र यो वचनमा जानुभन्दा पहिले म यहोशू 1 अध्यायबाट पढिदिन्छु एक दुई लाइन है। यहोशूको पुस्तक 1 अध्यायबाट परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नूनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुच्ने सबै जग्गा म तँलाई दिनेछु। आमेन। यहाँ चाहिँ मोशाको मृत्युपछि है, मोशाको मृत्युपछि यहोशू इजरायलीहरूको अगुवा हुने लाइनमा थियो। अनि त्यो के भयो, यहोशूसित परमप्रभु परमेश्वर बोल्नुभयो। आमेन। परमेश्वर के बोल्नुभयो त, उठ अनि इजरायलीलाई प्रत्येकको देशमा लैजान तयार हो, जा भन्नुभयो। आमेन। यहाँ मोशासित के अरे यहोशूसित परमेश्वर बोल्नुभयो है। र हामी अब जब बाइबल पढ्दछौँ, परमप्रभु परमेश्वर मोशासित बोल्नुहुन्थ्यो। र जब मोशा डाँडामा गएर हात थाकन्जेलसम्म हात उचालेर प्रार्थना गर्दा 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 परमेश्वर आउनुहुन्थ्यो रे हैन। अनि आम्ने सामने
सबै
बातचीत गर्थे भनेर हामी बाइबलमा पढ्छौँ पुरानो करारमा है, मोशाको त्यो घटना बुझ्दाखेरि। अनि हाम्रो परमेश्वर नबोल्ने परमेश्वर होइन, बोल्ने परमेश्वर हुनुहुन्छ। हामी विभिन्न माध्यमबाट, विभिन्न घटनाबाट है, विभिन्न सपना र दर्शन मार्फत प्रत्येक व्यक्तिसित परमेश्वर बोल्नुहुन्छ। तर अब अहिले के छ, अहिले परमेश्वर बोल्नु त बोल्नुहुन्छ हामीसित, तर हामी सुन्दैनौँ।
नचलाइ मोबाइल भएन।
किनभने हामी घराइसी टेन्सनमा छौँ, हामी घराइसी है टिभी ठुलो स्वर खोलेर बसेका छ, कहाँ परमेश्वरको आवाज सुन्नु? अर्थात् परमेश्वरको आवाज अहिले हामी विश्वासीहरूको पनि कतिपल्ट प्राथमिकतामा परेको छैन है। युट्युब प्राथमिकतामा परेको छ, अनि संसार प्राथमिकतामा परेको छ, अनि बाढी पहिरो प्राथमिकता परेको छ। परमेश्वर मलाई के भन्दै हुनुहुन्छ, परमेश्वर मलाई के सल्लाह दिँदै हुनुहुन्छ हामीलाई थाहा छैन है। त्यो महत्त्वपूर्ण कुरा हो। यो संसारिक कुरा भन्दा पनि, यो देखिने कुरा भन्दा पनि त्यो परमेश्वरको कुरा, प्रभुको कुरा धेरै महत्त्वपूर्ण हो। तर त्यो कुरा अहिले हाम्रो प्राथमिकतामा नपरेको कारण कतिपल्ट परमेश्वरले प्रभु के अरे मेरो छोरा मेरो छोरी यो गर त्यो नगर भन्दै हुनुहुन्छ, र पनि हामी नसुनेको अवस्था छ है। यो एकदमै हाम्रो घटी कमजोरी हो। र जब हामी परमेश्वरको वचन के अरे यूहन्ना 10 अध्यायको 7-27 हेर्दछौँ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, तिनीहरूलाई म चिन्छु र तिनीहरूले मेरो स्वर सुनि मेरो पछि आउँछन् भनेको छ। जस्तो एउटा भेडा गोठालाको त्यो भेडाहरूले उसको स्वर सुन्छन् हैन, अनि जता जता गोठालो जान्छ त्यता त्यता ती भेडाहरू गएको हामी देख्छौँ। त्यस्तै प्रभु के भन्नुहुन्छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। हामी उहाँको भेडा हौँ, उहाँ हाम्रो गोठालो हुनुहुन्छ है। हामी भजन सङ्ग्रह 23मा हेऱ्यौँ भने परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर त्यहाँ एउटा गोठालो अनि हामी विश्वासीलाई भेडाको रूपमा त्यहाँ एकदमै राम्रो प्रकारले चित्रण गरेको छ, राम्रो व्याख्या गरेको त्यो खण्ड छ है। अनि हामी परमेश्वरको आवाज सुन्ने हामी उहाँका भेडाहरू हौँ है। र उहाँले हामीलाई बुझ्ने भाषामा बोल्नुहुन्छ है, हामीलाई कराउनुहुन्छ। जसरी गोठालोले भेडा बाख्रालाई डोर्याउँदा है उनीहरूले बुझ्ने भाषामा कराउँछ नि होइन, नबुझ्ने भाषामा त्यो भेडा बाख्रालाई अर्कै स्वर त गर्दैनन् होइन, त्यो काग कराएको जस्तो चिल गराए जस्तो गर्छ त गर्दैन, अर्थात् भेडा बाख्राकै स्वर गर्छ नि। हो त्यस्तै हाम्रो परमेश्वरले पनि हामीले सुन्ने भाषामा उहाँ बोल्नुहुन्छ है। अनि यशायाह 30:21 भन्छ, तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूका पछिल्तिर यसो भन्ने आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हिँड। आमेन।
आमेन।
हामी कतिपल्ट अनन्तको जीवन पाएका छौँ, हामीले मुक्ति पाएका छौँ। मुक्ति पाएर पनि हामी कतिपल्ट बाटो बिराउँछौँ है, अरू नै बाटो जान खोज्छौँ, सजिलो बाटो हेर्छौँ। त्यो बेला प्रभु के भन्नुहुन्छ? बाटो यही हो, यसैमा हिँड, बाटो यही हो, यसैमा हिँड भन्नुहुन्छ। आमेन। बाटो यही हो, यसैमा हिँड भन्नुहुन्छ। अनि त्यसै गरी यूहन्ना 16:33 भन्छ, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ, हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। यो चाहिँ परमेश्वरले परमेश्वर पिताबाट जे आवाज सुन्नुहुन्थ्यो त्यो कुराको घोषणा गर्नुहुन्थ्यो है।
त्यो भित्तामा नगर्नु है।
मानिसहरूलाई यो पृथ्वीमा डोर्याउनुको लागि प्रभु येशू ख्रीष्टलाई परमेश्वर पिताले ठिक ठिक अगुवाई गर्नुभयो, त्यही कुराको उहाँले घोषणा गर्नुभयो है। र प्रभु येशूले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हो। आमेन। म असल गोठालो हो भनेर उहाँले भन्नुभयो। किनभने पिताले यो कुरा भनेको कारण पुत्रले पनि त्यही कुरा भन्नुभएको थियो है। अनि हामी जब बाइबलमा हेर्दछौँ, यर्मिया 33:3 तैँले नजानेका गहिरा र गुप्तका कुरा म तँलाई बताउने छु। अब जब हामी परमेश्वरलाई पुकार्दछौँ, परमेश्वरको नजिक आउँछौँ, के हुन्छ?
रेजु
उहाँले हामीलाई एउटा हाम्रो प्रार्थनाको जवाफ दिनुहुन्छ। अर्को कुरा, हामीले नजानेका गहिरा र गुप्त कुरा बताउनुहुन्छ। कसरी बताउनुहुन्छ? उहाँ बोलेर है। हामीले कतिपल्ट नजान्ने मान्छेलाई के हुन्छ? जान्ने मान्छेले सिकाउँछ नि। त्यस्तै हामी आत्मिक रूपमा कमजोर विश्वासीलाई प्रभुले सिकाउनुहुन्छ, यो गर, यो नगर, यता जा, उता नजा भनेर भन्नुहुन्छ हैन। त्यसरी उहाँले के गर्नुहुन्छ? हामीलाई गहिरो गहिरो कुरा पनि बताउनुहुन्छ।
होइन त्यो अस्ति।
जब हामी कति कुरा नजानेका कुरा सिक्न खोज्दछौँ, के हुन्छ? हामी जान्दछौँ पनि। पुस्तक पढेर, भिडियो हेरेर के नजान्ने मान्छे पनि यति जान्न खोज्यो भने के हुन्छ? उसले बुझ्दछ। त्यसै गरी परमेश्वरसित पनि यदि हामी घनिष्ठ भएर है, घनिष्ठ भएर उहाँसित बस्दछौँ, हिँड्दछौँ, उहाँको कुरा सुन्छौँ भने के हुन्छ? हामी एकदमै जान्ने हुनेछौँ, हामी एकदमै बुद्धिमान हुनेछौँ, एकदमै हामी आशिषित हुनेछौँ। आमेन। तर हामी है कसैको कुरा नसुन्ने है, परमेश्वरका जनका कुरा पनि नसुन्ने, मण्डलीको पास्टर अगुवाको कुरा पनि नसुन्ने, परमेश्वरको आवाज त कता हो कता मतलबै नगर्ने हो भने के हुन्छ? हामी विश्वासी मूर्ख हुन्छ है। हाम्रो जीवनमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, हैन, के खानुहुन्छ, के खानु हुँदैन, कसरी परमेश्वरलाई खुसी पार्ने, कसरी परमेश्वर चाहिँ मबाट दुखित हुन्छ, हुनुहुँदैछ भन्ने कुरा थाहा नै हुँदैन है। तसर्थ हामी परमेश्वरका जनहरूले बुझ्नुपर्ने कुरा के छ भने, म तपाईँहरूलाई केही बुँदा पनि भन्दछु कि कसरी परमेश्वर बोल्नुहुन्छ भन्ने कुरा हामीले यो थाहा पाउनु पनि एकदमै महत्त्वपूर्ण छ है। हाम्रो पहिलो परमेश्वर बोल्ने तरिका के छ भने, हाम्रो परिस्थितिहरू, हाम्रो अवस्थाबाट पनि परमेश्वर बोल्नुहुन्छ है। अहिले कोरोनाको महामारी छ, यो परिस्थितिबाट पनि परमेश्वर के भन्दै हुनुहुन्छ हामीलाई है। अर्थात् यो परिस्थितिबाट के भन्दै हुनुहुन्छ, हामी विश्वासी भएको कारण सजिलै अनुमान लगाउँदैछौँ। अहिले अन्तको दिन हो, समस्यामाथि समस्या छ, दुःखमाथि दुःख हुँदैछ, तिमीहरू होसियार हौ, तिमी जागा रहो भनेर यसरी बोल्दै हुनुहुन्छ। आमेन। हो नि होइन? यो कोरोना महामारी हामीले सुन्यौँ अस्ति भूकम्प आयो, त्यो भूकम्पबाट पनि परमेश्वरले हामीलाई बोल्दै हुनुहुन्थ्यो, तिमीहरू तयार हो, तिमीहरू होसियार हो, तिमीहरू अब अन्तको दिनको तिमीहरूले देख्दैछौ छनक भनेर परमेश्वर बोल्दै हुनुहुन्थ्यो। आमेन। अहिले पनि त्यही कुरा हो। र अब अर्को यस्तो अवस्था, हामी कति परमेश्वरका जनहरूको ती अगमवक्ताहरूको अवस्थाबाट पनि परमेश्वर बोल्नुभयो, उनी ती अगमवक्ताले पनि त्यो कुरा थाहा गरे है। र तसर्थ हामी परमेश्वरका जनहरूले विभिन्न परिस्थितिबाट पनि परमेश्वर बोल्नुहुन्छ भनेर हामीले थाहा गर्नुपर्छ है। दोस्रो कुरा हो, हामीलाई परमेश्वरले एकदमै बुद्धिमानी सल्लाह दिनुहुन्छ है। के अरे संसारका मूर्ख मान्छेले मूर्ख सल्लाह दिन्छन्, हैन? जस्तो आज शनिबारको दिन छ, मूर्खहरूले के भन्छन्, ए आज रमाइलो गर्न जाउँ, पिकनिक जाउँ, हैन, जू जाउँ, अर्थात् कता कता रमाइलो गर्न तातापानी घुम्न जाउँ, कता कता भन्छन्। तर परमेश्वरले के भन्नुहुन्छ, आज विश्राम दिन हो, तिमीहरू शान्त भएर बस, तिमीहरू मेरो मुहार हेर्न कोसिस गर, मेरो आवाज सुन्ने कोसिस गर भनेर भन्नुहुन्छ। आमेन। अब यस्तो असल सल्लाह परमेश्वरले दिनुहुन्छ, परमेश्वरका मानिसहरूले दिनुहुन्छ। जो मानिस परमेश्वरको नजिक छ, जो मानिस परमेश्वरको सङ्गतिमा जान्छन्, है, उनीहरूले त्यो गर्ने भए। तर मूर्खहरूले के गर्ने भए, मूर्ख मूर्ख सल्लाह दिने भए। ल आज चोर्न जाउँ भन्लान् मूर्खहरूले। अब विश्वासीहरू चोर्न गयो भने के होला?
कपाल बाल्ने।
बर्बाद भयो, हैन? अर्थात् अविश्वासीले, विश्वास नगरेका मान्छेले आज त व्यभिचार गर्न जाउँ भन्ला, भयो, त्यो मूर्ख सल्लाह भयो। तर परमेश्वरले असल असल सल्लाह दिनुहुन्छ, प्रभुको महिमा हुने, उहाँका जनहरूकोले आशिष पाउने सल्लाह दिनुहुन्छ। आमेन। र यो परमेश्वर यस्तो असल सल्लाह दिएर पनि बोल्नुहुन्छ, हैन? कतिपल्ट आज तपाईँलाई परमेश्वरले हिजो बिहानै अस्तिदेखि शनिबार तिमीहरू सङ्गतिमा जाऊ, प्रार्थना गर, यो खण्ड पढ भनेर भन्नुभयो होला। आमेन। त्यो चाहिँ परमेश्वरको असल सल्लाह हो, असल के भन्छ त्यसलाई, सुझाव हो।
नगर, त्यस्तो नगर।
यस्तो असल सल्लाह परमेश्वरबाट आउँछ र यो असल सल्लाह दिएर पनि परमेश्वर बोल्नुहुन्छ हामीसँग जुनसुकै बेलामा पनि। आमेन। अनि तेस्रो कुरा छ, God can speak through peace. परमेश्वर हामीलाई कतिपल्ट यस्तो आनन्द दिनुहुन्छ, यस्तो शान्ति दिनुहुन्छ, त्यो आनन्द शान्तिबाट पनि हामीलाई बोल्नुहुन्छ, है। ओहो, प्रभुको शान्ति मसँग छ। परमेश्वर के भन्दै हुनुहुन्छ, अर्थात् त्यो शान्ति पाएबाट, त्यो आनन्द पाएबाट हामी सजिलै अनुमान गर्छौँ हाम्रो परमेश्वर आनन्द र शान्तिको मुहान हुनुहुन्छ भन्ने कुरा हामी सजिलै बुझ्छौँ। आमेन। त्यो परमेश्वर मलाई शान्ति दिएबाट, त्यो अवस्थाबाट म बुझ्दछु कि परमेश्वर मसित हुनुहुन्छ, परमेश्वरले मलाई शान्ति दिनुभएको छ, परमेश्वरले मलाई आनन्दमा राख्नु भएको छ। आमेन। र अहिले कति मान्छेहरू है मरिहाल्छौँ कि सिद्धिहाल्छौँ कि भनेर विचलित भएका छन्, अशान्तमा जिएका छन्। तर हामी विश्वासी के छौँ? ढुक्क छौँ। आमेन। हामीलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ, हामीलाई परमेश्वरले शान्ति दिनुहुन्छ, हामीलाई आनन्द दिनुहुन्छ भनेर हामीसँग केही कमाई जमाई नहुँदा पनि हामी खुसी छौँ, हामी आनन्दमा छौँ, हामी शान्तिमा बस्न पाएका छौँ। आमेन। अब कतिजना मान्छेको के भएको छ अहिले, ए यो बाढी घरभित्र पो पस्ने हो कि मेरो घर पो बगाइहाल्ने हो कि भनेर अशान्त भएको छ। तर हामी जे हुन्छ परमेश्वरको इच्छामा असलै हुनेछ भनेर हामी शान्तिमा बाँच्न सकेका छौँ। आमेन। यो हाम्रो यो जीवनमा यो भोगेको अनुभव, शान्तिको अनुभवबाट पनि परमेश्वर बोल्नुहुन्छ प्रियहरू। यो कुरा तपाईँले कलस्सी 3 अध्यायको 15 पदमा पनि पढ्न सकिन्छ। यहाँ चाहिँ हामी एकछिन हेरौँ त, कलस्सीको पुस्तक 3:15 म तपाईँहरूको लागि पढिदिनेछु। कलस्सीको 3:15 है, कलस्सी 3:15। ख्रीष्टको शान्तिले तिमीहरूको हृदय राज्य गरोस्। आमेन। ख्रीष्टको शान्तिले हाम्रो जीवनमा राज्य गरेको कारण हामी शान्त छौँ, हामीलाई तनाव छैन, हामीलाई टेन्सन छैन है। जे कुरा भए पनि हामी धन्यवाद है, जेसुकै होस्, कसैले नभएको आरोप लगाए पनि धन्यवाद, कसैले भएकै कुरा गरे पनि धन्यवाद। साँच्चै तिमीहरूलाई त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवादी हो। आमेन। हामीलाई परमेश्वरले शान्तिमा राख्नुभएको छ, उहाँको असीम शान्ति, उहाँको महान शान्तिमा राखेको कारण हामी खुसी छौँ, आनन्दित छौँ। अर्को चौथो परमेश्वर कसरी बोल्नुहुन्छ भन्ने चौथो एउटा परमेश्वर बोल्ने तरिका छ, God can speak through people. विभिन्न व्यक्तिद्वारा पनि परमेश्वर बोल्नुहुन्छ है। कहिलेकाहीँ अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्छ हाम्रो जीवनको लागि, कहिले पास्टरद्वारा, कहिले विश्वासीद्वारा है, कहिले अरू सामान्य दुष्ट मानिसद्वारा पनि के हुन्छ, परमेश्वर बोल्नुहुन्छ है।
तपाईको जीवनमा परमेश्वरले शान्ति दिँदै हुनुहुन्छ, अर्थात् तपाईको जीवनमा तपाईको बन्द कोखला खोल्दै हुनुहुन्छ भनेर विभिन्न कुरा भन्छ नि परमेश्वरको मान्छेले, ठ्याक्कै त्यो कुरा पुरा हुन्छ। त्यो के हो? परमेश्वर बोल्नु भएको। आमेन। मैले के अरे 2008 कि 9 तिर एकजना दिदी बिहे गरेको 10 वर्षसम्म बच्चा नभएको रहेछ। अनि जब मैले उहाँको लागि प्रार्थना गरेँ, अनि मैले बोल्दा बोल्दा उहाँ यस्तो अगमबाणी आयो, दिदी तपाईँको अब बच्चा हुन्छ भनेर भन्दाखेरि उहाँ पत्याउनु भयो। तर नभन्दै परमेश्वर बोल्नु भएको थियो म मार्फत, उहाँको बच्चा भयो। आमेन। हो, परमेश्वर यसरी बोल्नुहुन्छ विभिन्न व्यक्तिद्वारा है। कतिपल्ट हाम्रो समस्या हुन्छ, त्यो समस्याको लागि पनि कोही व्यक्ति मार्फत के हुन्छ, परमेश्वर बोल्नुहुन्छ है। कोही बिरामी हुन्छ, त्यो बिरामीको लागि ल तपाईँको बिरामी निको भइसक्यो है भन्यो भने निको भइसकेको हुन्छ। आमेन। हामीलाई विश्वासै हुँदैन, डाक्टरले माया मारेको बिरामी कसरी निको हुन्छ, नचाहिने कुरा भन्ने हुन्छ कतिपल्ट, तर परमेश्वर बोल्नुहुन्छ, नभए त्यो बोलेको कुरा देखिन्छ पनि है। र परमेश्वर कतिपल्ट हाम्रो मानिसहरूद्वारा, विभिन्न मानिसद्वारा, परमेश्वरको मानिसहरूद्वारा बोलेको अझ प्रष्ट हुन्छ, क्लियर हुन्छ है। र अर्को पाँचौं कारण छ परमेश्वर बोल्ने तरिका, God can speak through dreams and visions. कतिपल्ट सपना र दर्शनद्वारा पनि परमेश्वर हामीसित बोल्नुहुन्छ है। हाम्रो जीवनमा के हुँदैछ, मेरो मण्डलीमा के हुँदैछ है, र मेरो परिवारमा के हुँदैछ भनेर परमेश्वर बोल्नुहुन्छ है। हामी पहिले पुरानो टिभीमा नयाँ टिभीमा सङ्गति गर्दा एकचोटि म कुनामा बसेर प्रार्थना गरिरहेको रहेछु, अनि ठुलो अजङ्गलको मान्छे आएर मलाई हातपात गर्यो। अनि त्यसपछि म त के चर्चमा झगडा गर्न को आया होला भनेर छक्क परेँ। अनि म कसो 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 यो भित्र के चर्चमा झगडा गर्ने भनेर बाहिर आएँ। बाहिर आए त्यो मान्छे लड्यो। लडेपछि म त्यसलाई अलिक छल्दै छल्दै बाहिर निस्किनु खोज्दा त कसरी कसरी त्यसको पेटमा मेरो खुट्टा लागेर भुँडी फुटेर त्यहीँनिर मऱ्यो। मैले त्यो दर्शन देखाएको थिएँ होइन। अनि पछि त्यो के भयो भने ठ्याक्कै त्यो सपना पुरा भयो। केही मान्छे मलाई हातपात गर्न हाम्रो कोठामा आउनु। अब त्यो के थियो? परमेश्वर त्यसरी सपना र दर्शनद्वारा बोलेर उहाँका मान्छेलाई सचेत गराउने, उहाँका मान्छेलाई सुरक्षा दिने, उहाँका मान्छेलाई होसियार गराउने त्यस्ता घटना घट्नुभन्दा पहिले पनि हुन्छ। आमेन। र यो के हो? सपना र दर्शनद्वारा परमेश्वर बोल्नुहुन्छ। कतिपल्ट हामीले बाइबलमा डानियलले सपनाको अर्थ खोलिदिएको छ, योसेफले सपनाको अर्थ खोलिदिएको छ होइन। योसेफले एकचोटि यस्तो सपनाको अर्थ देख्यो कि उसको त्यो होइन त्यो धानको मुठा कि गहुँको मुठा ठुलो भएको छ नि होइन। अनि पछि ठ्याक्कै त्यो मिल्दाखेरि उसको दाजुभाइले उसलाई बेचिदिएको छ। अनि पछि त्यो ठ्याक्कै त्यो देखेको दर्शन पुरा भएको छ नि होइन। हो, त्यस्तै सपना र दर्शन मार्फत परमेश्वर हामीसित बोल्नुहुन्छ। अनि त्यो पनि एउटा माध्यम हो, परमेश्वर बोल्ने माध्यम है। तर त्यसको ठिक अर्थ लाउनु पर्यो है। त्यो गलत अर्थ लायो तपाईँ बाइबलै पढ्दैन भने फेरि गाह्रो पर्छ। र हामी प्रेरित 2:17 एउटा पढ्नेछौँ। प्रेरितको पुस्तक सपना र दर्शनद्वारा परमेश्वरको हामीसित कसरी बोल्नुहुन्छ, प्रभु हामीसित कसरी बोल्नुहुन्छ भन्ने कुरा प्रेरित 2:17 तपाईँहरूले पढ्नुहोस्।
आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। आमेन।
आमेन। यो आखिरी दिनमा धेरै मान्छे परमेश्वरको आत्माले भरिने, धेरै सपना देख्ने, दर्शन देख्ने, अनि त्यो कुरा पुरा हुने, यो कुरा आखिरी दिनमा हुने कुरा यो कुरा छ हैन। र जवानहरूले दर्शन देख्ने, बुढाहरूले सपना देख्ने, यो योएलको 2:28 को कुरा हो। यहाँ पनि प्रेरित 2:17 पनि दोहोरिएछ है। योएल 2:28 पनि छ, तपाईहरू घरमा गएर गर्नुहोस्। अर्को कुरा परमेश्वर बोल्ने कुरा हो, God can speak through our thoughts. कतिपल्ट हामीमा परमेश्वरको वचन पढ्दै जाँदा, प्रार्थना गर्दै गर्दै जाँदा माथिबाट असल असल विचार आउँछ। हो, त्यो आएको असल विचार पनि परमेश्वर बोल्नु भएको हो। हामी असल असल विचार आउँछन्, अनि त्यो असल असल विचार आएको पनि परमेश्वर हामीसित बोल्नुभएको हो। यो आमोसको पुस्तक 4:13 यो हेर्दा पनि हुन्छ र म के अरे मत्तीको 1 अध्यायको 19देखि 21मा हेर्दाखेरि पनि यो हाम्रा विचारहरूको कुरा एकछिन म तपाईँहरूको लागि पढिदिनेछु। र मत्तीको 1 अध्यायको 19 र 21 है। हो, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँको आमा मरियम मग्नी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो र तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुको दूत देखा परे। उनलाई यसो भने, योसेफ दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। आमेन। अब एउटा घटना घटेको थियो, मरियम गर्भवती भए हैन, यो कुनै किसिमको यो शारीरिक सम्पर्क बिना नै। अनि त्यो अवस्थामा त्यस्तो विचार आउँदै थियो, आउँदा आउँदै परमेश्वरको वचन हैन, त्यो सपनामा दर्शन आयो हैन। अब कतिपल्ट हामीसँग त्यस्ता विचार हुन्छन्, त्यो विचारलाई पुरा गर्नको लागि त्यो ठ्याक्कै वचन आउँछ। हो, त्यो कुरा पनि के हो, यही त्यो त्यस्तो कुरा मार्फत पनि परमेश्वर बोल्नुहुन्छ। अनि सातौँ कुरा छ, गड परमेश्वर कतिपल्ट हाम्रा प्राकृतिक विभिन्न घटना मार्फत पनि बोल्नुहुन्छ है। यो कुरा हामी हेऱ्यौँ भने यूहन्ना 12:27-30 छ। यूहन्ना सुसमाचारको यूहन्ना 12:27-30, सुसमाचारको यूहन्ना 12 अध्यायको 27-30 मा हामी हेर्नेछौँ। अब यहाँ यूहन्ना, अब मेरो प्राण व्याकुल भएको छ, म के भनौँ? हे पिता, मलाई यस घडीबाट बचाउनुहोस्। होइन, यसै कारण नै यस घडीसम्म आइपुगेको छु। हे पिता, तपाईँको नाउँको महिमा गर्नुहोस्। तब स्वर्गबाट यस्तो आवाज आयो, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। आमेन। यहाँ हेर्नुहोस् त, परमेश्वरको आवाज आयो कि के आवाज आयो? हे पिता, मलाई यस घडीबाट बचाउनुहोस् भनेर जब प्रभु बोल्नुभयो नि, स्वर्गबाट पनि आवाज आयो, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। त्यहाँ खडा भएका भिडले यो सुने, मेघ गर्जन, अरूहरूले भने स्वर्गदूत उनीहरूसँग बोलेका हुन्। परमेश्वर प्रत्यक्ष बादल मार्फत भएर पनि बोल्नुहुन्छ कुनै बेला है। त्यस्तो परिस्थितिमा, त्यस्तो अप्ठ्यारो अवस्थामा है, जसरी प्रभुसँग बोल्नुभयो त्यस्तो एक किसिमको नेचुरल वास्तविक प्रकारले है। अनि कतिपल्ट अब अर्को कुरा छ, परमेश्वर दैविक प्रकारले पनि बोल्नुहुन्छ है। जस्तो हाम्रो काननिर आएर है बोल्ने हैन। त्यस्तै यो कुरा हामी प्रेरित 9 अध्यायको 1-5 मा पाउँछौँ है। प्रेरितको पुस्तक पनि हेरिहालौँ। परमेश्वर बोल्ने अर्को तरिका के छ भने एकदमै कुनै बेला प्रत्यक्ष जस्तो हुन्छ भने कुनै बेला अप्रत्यक्ष जस्तो, यसरी बुझ्नुहोस् है। र प्रेरितको पुस्तक 9 अध्यायको 1-5 मा कसैले पढिदिनुहुन्छ?
तिनीहरूले भने, परमप्रभु तपाईँको को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदैछौ।
अब 1 अध्याय 9 को 1-5 भयो।
5 मात्रै पढ्नु।
ल, यो अब यो घटनाबाट हामीले थाहा पाइहाल्यो कि पहिले यो शाऊल पावल प्रभुको दास पहिले विश्वास गर्नुभन्दा पहिले क्रिस्चियनहरूलाई एकदमै सतावट गर्थ्यो। अनि त्यो सतावट गर्ने मान्छेलाई एक दिन प्रभुले के गर्नुभयो, उसलाई एकदमै अन्धो बनाइदिनु भयो नि। अन्धो बनाइदिइसकेपछि अनि ज्योति चम्केको उसले देख्छ। अनि ज्योति चम्केको देखेको त्यो चाहिँ घटना के थियो, एक किसिमको एउटा दैविक किसिमको हैन, अचम्म प्रकारको थियो नि हैन। अनि त्यहाँ चाहिँ तपाईँ को हो भनेर भन्दा म चाहिँ येशू हो, तिमी मलाई सताउँछौ भनेर भन्दाखेरि ओहो परमेश्वर त सत्य रहेछ, येशू ख्रीष्ट सत्य रहेछ भनेर पछि त्यही पावल के गर्छ, प्रभुलाई विश्वास गर्छ नि। हो, कतिपल्ट हामी हाम्रो जीवनमा परमेश्वरले त्यस्तो दैविक प्रकारले पनि बोल्नुहुन्छ है, प्रत्यक्ष कि हामी छँदै छैन कहाँ छ भनेर भन्नेलाई पनि प्रत्यक्ष बोलेपछि प्रश्न हुन्छ कि ओहो परमेश्वर हुनुहुँदो रहेछ, हामीले विश्वास गर्नु पर्दो रहेछ भन्नुहुन्छ। कति नास्तिक मान्छे परमेश्वर छैन कहाँ छ यो सब बकवास हो भन्नेहरूसँग यसरी जसरी पावलसँग बोल्नुभयो त्यसरी बोलेबाट उनीहरूले प्रभुलाई विश्वास गरेका कतिपय गवाईहरू हामी के अरे सुन्न पाउँछौँ, पढ्न पाउँछौँ अहिले पनि है। र त्यस्तै हो कि परमेश्वर एकदमै दैविक प्रकारले पनि हामीसँग प्रकट भएर बोल्नुहुन्छ है। कतिपल्ट आवाज मात्र है, प्रार्थना गर्दै जाँदा प्रभुको आवाज आउँछ, मधुरो आवाज है, मेरो छोरा मेरो छोरी तिमी प्रार्थना गर है। मलाई अस्ति एकजना दिदीले भन्दै थिए, उहाँ दिदी एकदमै उपवास बस्ने, प्रार्थना गर्ने, वचन सुन्ने युट्युबमा है। अनि उहाँलाई छिनछिनमा परमेश्वरले बोल्नुहुन्छ अरे कि छोरी तिमी उठ, तिम्रो उठ्ने बेला भयो भन। एकदम दिनभरि काम गरेर थाकेको मान्छेलाई पनि अब तिम्रो उठ्ने बेला भयो भनेर भन्यो भने ठ्याक्क उठ्नुपर्ने है, अब तिमी यसो गर भनेर ठ्याक्क गर्छ अरे है। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, अनि के अरे हाम्रो लागि नि प्रार्थना गर्नुभएछ, अनि त्यो पास्टरलाई तिमी सक्छौ भने अलिकति सहायता गर भनेर बोल्नुभयो अरे कि। अनि बोलेपछि उहाँले 5000 अस्ति पठाउनु भएको थियो लकडाउनको बेला, हामीसँग पैसा पनि थिएन, हामीले कसैसँग माग्या पनि थिएन। अनि त्यो दिदीले आफैले होइन गुरुबा मलाई प्रभुले तपाईँलाई सहायता गर भन्नुभयो, के हो तपाईँलाई गाह्रै छ क्या हो भन्ने, होइन कसरी थाहा पाउनुभयो दिदी भने परमेश्वर बोल्नुभयो। हेर्नुहोस् परमेश्वर त्यसरी बोल्नु हुँदो रहेछ कि विभिन्न व्यक्तिहरूसित है, जो उहाँको नजिक छ उसले त ठ्याक्कै सुन्ने पनि। अनि यो घटना वास्तविक हो कि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ भनेको त्यही हो, बोल्नुहुन्छ उहाँ, जीवित भएको कारण बोल्नुहुन्छ, मरेको मान्छे त बोल्दैन। त्यस्तै कति मान्छेहरू के छ मृतको पछि लाग्छन् अनि बोलेन उयो गरेन भन्छ, अनि त्यो सुरुमै कुरा मिलेन, यो कुरा बुझ्नुपर्छ। अनि अर्को कुरा छ, अब नवो परमेश्वर बोल्ने तरिका के छ भने उहाँको वचन मार्फत पनि बोल्नुहुन्छ है। जसरी हामी परमेश्वरको वचन पढ्छौँ अनि यो वचनले ठ्याक्क भन्छ नि होइन, यसो गर त्यसो नगर, प्रभुको यो कुरा हो त्यो होइन भनेर भन्छ नि होइन। हो परमेश्वर के हो, धर्मशास्त्र मार्फत पनि बोल्नुहुन्छ। तस प्रेरित 5:29 के भन्यो, धर्मशास्त्रमा खोजी गर। आमेन। हामीले दिनका दिन परमेश्वरको वचन खोजी गर्ने, धर्मशास्त्रमा हेर्ने, पढ्ने गर्छौँ भने परमेश्वर बोलेको अझ हामी प्रश्न सुन्छौँ है। र हामी के हो, कतिपल्ट हामी अर्काको स्वरै नसुन्नेमा बान्ने हुन्छ है। परमेश्वरको सुन्ने त परै जाओस्, मान्छेले बोलेको पनि नसुन्ने, के बोल्दैछ वास्तै नगर्ने, ध्यानै नदिने, त्यसो होइन। हामीले परमेश्वर बोलेको के अरे एक किसिमले सुन्ने एउटा बानी पनि बसाल्नुपर्छ अनि कला पनि हुनुपर्छ है। र परमेश्वर के हो, उहाँको वचन मार्फत बोल्नुहुन्छ। र यो हिब्रू 4:12 पनि छ है। हिब्रू 4:12 हामी हेरौँ त एकछिन। हिब्रूको पुस्तक 4:12
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, दुईधारे तरवार। किनकि परमेश्वरको वचन
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, कुनै पनि दुईधारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई जोड्ने जोड्ने र हाडको गुदिसमा भाग भाग पारिन्जेल वारपार छेक्ने र हृदयका विचार इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको वचन एकदमै पावरफुल, एकदमै शक्तिशाली, एकदमै आशिष दिने भएको कारण परमेश्वर यो वचन मार्फत पनि हामीसित बोल्नुहुन्छ है। र हामी कतिजना विश्वासीहरूले के भन्छन् अहिले, परमेश्वर वचन मार्फत मात्र बोल्नुहुन्छ, अरू कुरा होइन भनेर भन्छन्। तर त्यो के भयो, एक किसिमको अपुरो शिक्षा जस्तो भयो है, अधुरो शिक्षा जस्तो। परमेश्वर त विभिन्न मार्फत बोल्नु हुँदो रहेछ नि होइन। यहाँ बाइबलमा पनि विभिन्न घटना देख्यौँ हामीले, हैन, कहिले सपना मार्फत बोल्ने, कहिले विभिन्न परिस्थिति मार्फत बोल्ने, कहिले ज्योति मार्फत बोल्ने, विभिन्न रहेछ है। र अर्को कुरा छ, God can speak through a whisper. कतिपल्ट परमेश्वर हामीसँग कानी खुसी गरेर पनि बोल्नुहुन्छ है। र यो चाहिँ यर्मिया 7:13 हेर्नेछौँ। यर्मियाको पुस्तक 7:13 हेर्नुहोस् त, हजुरहरूले पाउनुभयो भने पढिदिनुहोस्।
परमप्रभु भन्नुहुन्छ, तिमीहरूले यी सबै काम गरिरहँदा म तिमीहरूसित बारम्बार बोले, तर तिमीहरूले ध्यानै दिएनौ। मैले तिमीहरूलाई बोलाएँ, तर तिमीहरूले जवाफै दिएनौ।
आमेन। परमेश्वर हामीसित बारम्बार बोल्नुहुन्छ है। हामीले कुनै काम गर्दाखेरि हामीले गलत काम गर्दैछौँ भने मेरो छोरा त्यो काम नगर, त्यो काम नगर, यो तिमीलाई हुँदैन, यो तिमीले गर्नु हुँदैन भनेर भन्नुहुन्छ। तर पनि के छ, हामी सुन्दैनौँ है, ध्यानै दिँदैनौँ।
ध्यानै दिँदैन।
कतिपल्ट विश्वासीले अब भनौँ न कसैले ल खाइदियो भनेर अलिकति भोजमा गयो विश्वासी, जाँडै हालिदिएला अनि नखा नखा भनेर बोल्नुहुन्छ, तर हामीलाई त्यो सुन्दै नसुनेपछि सुडक्क लाए पनि हाल्छ, अनि अर्को समस्या गर्छ, अर्को समस्या गर्छ है। र त्यस्तै हामी कतिपल्ट के काम गर्दाखेरि यो काम तिमीले सक्दैनौ, एक कामबाट तिमीलाई घाटा छ भनेर भन्नुहुन्छ, बोल्नुहुन्छ, र पनि हामी बलजफ्ती गरेपछि के हुन्छ, त्यहाँ एक्सिडेन्ट हुन्छ है। कतिपल्ट हामी थाहा गर्छौँ नि, परमेश्वरले मलाई नजा त भनेको थियो, तर थाहा थाहै गएर गएपछि म लडेँ, म एक्सिडेन्टमा परेँ भन्छ। एकजना भाइ हामीले सुरु सुरुमा विश्वासमा ल्याएको थियौँ, हाम्रो मण्डली पुरानो ठिमीमा थियो। अनि त्यो भाइ ल्याउँदाखेरि त्यो एकदमै सुसमाचार सुनाउन सुरु सुरुमै इच्छुक थियो। पछि एक दिन के भएछ, साथीहरूले तातो पानी घुम्न जाउँ भनेछ, पछि हुन्छ हुन्छ भनेर गएछ। तातो पानी घुम्न जाउँ भनेपछि फेरि त्यो तातो पानीको कुण्डमा नुहाऊ भन्नुहोस्। भित्री मनले प्रभुले भन्नुहोस्, ननुहा ननुहा, तिमी विश्वासी हो भन्ने छ अरे, उसलाई त साथीहरूले नुहा के हुन्छ भनेर भन्ने भनेर तानेर नुहाछ। पछि त आउँदाखेरि त गाडी त पल्टेर खोलामा पल्टेपछि यो तलको साइड पुरै चल्ने नचल्ने भए ज्यान मात्र बाँच्यो। अनि उहाँले भन्नुहुन्थ्यो, ओहो परमेश्वरले मलाई नगर, शनिबारको दिन एउटा त तातो पानी घुम्नै नजा भने, त्यसपछि त्यहाँ नुहाउँदै ननुहा भन्दा भन्दा भन्दै म बलजबती साथीहरूको लय लयमा गरेपछि मलाई यस्तो दुर्घटना भयो सर, हेर्नुहोस् म जिन्दगीभरि अपाङ्ग भएर बाँच्नु पर्यो भने। हेर्नुहोस् त, परमेश्वरको ताडना, परमेश्वरको आवाज है, कतिपल्ट हामीले नसुन्दाखेरि, व्यवस्था गर्दाखेरि हामीलाई ठुलो दण्ड आउँछ होइन। हाम्रो यहाँ छोरा एकचोटि हामी पुरानो ठिमी के अरे नयाँ ठिमीमा बस्दाखेरि नकुद है नकुद भन्दा भन्दा कुद्न गएपछि मोटरसाइकलले खुट्टा एकछिनमै भाँच्दियो। हेर्नुहोस् के हुन्छ त्यो हुन्छ अब सामान्य। त्यस्तै परमेश्वरले हामीलाई नगर नगर भन्दा भन्दा हामी धेरै जान्ने भएर गर्दाखेरि के हुन्छ, हामीलाई बाधा आउँछ, हामीलाई समस्या आउँछ, हामी एक्सिडेन्टमा पर्छौँ र हामी लाजमा पर्छौँ, त्यस्तो हुन्छ। तसर्थ यो परमेश्वर विभिन्न माध्यमबाट कुनै बेला प्रत्यक्ष बोल्नुहुन्छ, कुनै बेला व्यक्ति मार्फत बोल्नुहुन्छ, कुनै बेला के हो विभिन्न परिस्थिति मार्फत, घटना मार्फत बोल्नुहुन्छ। जसरी बोले पनि त्यो प्रभुको आवाज सुनेर बुझेर हामी होसियारी गर्नुपर्छ, हामी त्यो कुरा पालन गर्नुपर्छ है। अनि हामी के हुन्छ, आशिषित हुन्छ। र यो हामीले परमेश्वर बोल्ने तरिका है, तपाईँलाई म यो अब धेरै लामो छ यो घटना, यो सम्बन्धी धेरै कुराहरू मैले तयार पारेको छु, तर म तपाईँलाई छोटकरीमा बुझ्ने भाषामा भन्दैछु। र दोस्रो तिमोथी 3:17 भन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् है। परमेश्वर जसरी सिद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ, त्यस्तै सिद्ध र पवित्र भएको हामीलाई चाहनुहुन्छ। आमेन। तसर्थ उहाँ के गर्नुहुन्छ, हामीसित बारम्बार बोल्नुहुन्छ। हामी सपनामा हुँदा पनि बोल्नुहुन्छ है। एकचोटि मलाई सपनामा दुईजना सानो त्यो पुड्के जस्तो केटी गरेर मलाई हात बाँधेर घाँटी न्याकेर हल्का गरे। अनि मलाई प्रभु के गरौँ त, अचम्म पर्यो, के हो आक्रमण गर्न आएका भने प्रार्थना गर भन्नुभयो। आमेन। अनि मैले येशूको नाममा भनेपछि भागिहालेँ। आमेन।
सपनामा यदि हामी बेहोसी अवस्थामा भनौँ न एकदम होसै छैन भने पनि हामीलाई दुष्टले आक्रमण गर्छ है। आक्रमण गरेपछि हामीले त्यो परमेश्वरले हामीलाई सिकाउनु हुँदो रहेछ, बोल्नु हुँदो रहेछ कि। मैले यसो विचार गरेँ त्यो दिनको घटनाबाट परमेश्वर हामीसँग यसो विपनामा मात्र होइन सपनामा पनि बोल्नु हुँदो रहेछ। हामीलाई सपनामा कसैले आक्रमण गरिहाले तापनि उहाँले हामीलाई बचाउनु हुँदो रहेछ, सुरक्षा दिनु हुँदो रहेछ, त्यसबाट छुटकारा गर्नु हुँदो रहेछ भन्ने मैले त्यो घटनाबाट बुझेको। आमेन। र तसर्थ परमेश्वरका जन के हो? हरेक अवस्थामा होसियार, चनाखो है, वचनले त्यही भन्छ। र यूहन्ना 8:47 भन्छ, जो परमेश्वरको हो त्यसले परमेश्वरको वाणी सुन्दछ, तिमीहरू परमेश्वरका होइनौ यसकारण तिमीहरू सुन्दैनौ। हो, हामी परमेश्वरका हौँ भने परमेश्वरको आवाज सुन्छौँ। यदि हामी परमेश्वरको होइनौँ, परमेश्वरको सन्तान भइसकेका छैनौँ भने के हुन्छ? हामी परमेश्वरको आवाज सुन्दैनौँ। परमेश्वर भने के हो, कसो हो, अर्थात् परमेश्वर कसरी बोल्नुहुन्छ थाहा छैन, यस्तो हुन्छ। र यहाँ चाहिँ यी यहुदीहरू परमेश्वरको कुरै सुन्दैन थिए, किनभने उनीहरू परमेश्वरका मानिसै थिएन है। उनीहरूको हृदयबाट परमेश्वरलाई कुनै स्थान थिएन, उनीहरूले परमेश्वरलाई कुनै मान्यता नदिएको कारण कसरी परमेश्वर बोल्नुहुन्छ है? जसले परमेश्वरको वचनलाई मान्यता दिन्छ, जो परमेश्वरको वचन अनुसार हिँड्न चाहनुहुन्छ, उसैसित परमेश्वर बोल्नुहुन्छ। जसले परमेश्वर छैन भन्छ, परमेश्वरको वचन ए काम छैन, यो मान्छेले लेखेको किताब हो भनेर त्यसको अनर्थ लाउँछ भने के त्योसित परमेश्वर बोल्नुहुन्छ त? बोल्नुहुन्न। तर जसले परमेश्वरमाथि विश्वास गर्छ, परमेश्वर सन्तान भएको छ, उसित परमेश्वर बोल्नुहुन्छ। र तपाईँ र म है प्रभुको सन्तान हो, प्रभुलाई विश्वास गर्दछौँ, प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका छौँ, उनीहरूसित के हो? परमेश्वर बोल्नुहुन्छ वचन मार्फत, उहाँका जन मार्फत। र हामीले प्रार्थना गर्नुपर्छ पल पलमा, प्रभु तपाईँ मसित बोल्नुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई बुद्धि दिनुहोस्, मलाई तपाईँको धार्मिकतामा कसरी ठिक ठिक प्रकारले हिँड्नुपर्छ भनेर सिकाउनुहोस् भनेर हामी निरन्तर प्रार्थना गऱ्यौँ भने परमेश्वरले हामीसित बोल्नुहुनेछ, परमेश्वरले हामीलाई बुद्धिमान बनाउनुहुनेछ, परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। अब म अन्तिम एउटा पद ल्याएर म आजको यो वचनलाई छुट्याउँछु। र यूहन्ना 6:63 भन्छ, जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। जुन वचन परमेश्वर हामीसित बोल्नु भएको छ, यो वचन यहाँ लिखित रूपमा छ र यही लिखित रूपमा सित मिल्ने वचन परमेश्वर हामीसित बोल्नुहुन्छ है, यही कुरा। तर यो वचनसित बाँचिने कुरा कोही बोल्यो हामीसित अदृश्य शक्ति भने त्यो परमेश्वर होइन बोलेको भनेर बुझ्नुपर्छ है। शैतान बोलेको, दुष्ट बोलेको पनि हुनसक्छ है। कुनै बेला विश्वासलाई तिमी प्रार्थना नगर भनेर सपना आयो अर्थात् बोल्यो भने त्यो शैतान बोलेको, त्यो दुष्ट बोलेको। अथवा कुनै बेला तिमी चर्च नजाऊ रे है। एकजना दिदी भन्थ्यो शनिबार गुरु आज त भाइ मलाई परमेश्वरले उता भाटभटेनी जा भन्यो भन्यो। मैले भने दिदी त्यो परमेश्वर बोलेको होइन, शैतान बोलेको। वचनले त सङ्गति गर्न नछोड भन्छ, सङ्गतिमा पो जा भन्छ शनिबार, अनि तपाईँलाई आज शनिबार के अरे भाटभटेनी जा भन्ने त्यो परमेश्वर बोलेको होइन, विचार गर्नुहोस् है भनेर मैले सल्लाह दिएको थिएँ। हो, हामी परमेश्वरका मान्छेहरूसित परमेश्वर बोल्नुहुन्छ र उहाँले बोलेको कुरा हाम्रै फाइदाको लागि, उहाँको महिमाको लागि हो। आमेन। र तसर्थ आज म तपाईँहरूलाई हामी परमेश्वरका जनहरू के परमेश्वरको स्वर सुनिराखेका छौँ? यदि सुनिराखेका छैनौँ भने हामीले पाप गरेका छौँ। हामी परमेश्वरबाट टाढा भएको कारण के हो? परमेश्वरको आवाज सुन्दैनौँ। तपाईँ उहाँ माथि आमाको पसलमा बसेर यहाँ वचन सुन्न थाल्यो भने के होला? मैले वचन बोलेको सुन्नुहुन्छ? सुनिँदैन, किनभने धेरै टाढा भयो। त्यस्तै यदि हामी परमेश्वरबाट धेरै टाढा भयौँ भने हामी परमेश्वरको आवाज सुन्दैनौँ। तर यदि हामी परमेश्वरको नजिक भएका छौँ, नजिक गएका छौँ भने परमेश्वरको आवाज सुन्नेछौँ। आमेन। र अहिले संसारभरि धेरै कुराले परमेश्वरको आवाज सुन्नमा बाधा दिएको छ है। अहिले टेलिभिजनको स्वर चर्को छ, अहिलेका सोसल मिडियाको स्वर चर्को छ, अहिलेका समस्याहरू धेरै हामी थिचिएको कारण के हो? कतिपल्ट हामी आत्मिक रूपमा बहिरो भएको कारण के छ? हामी के अरे परमेश्वरको आवाजै सुन्दैनौँ। तर यदि हामी आत्मिक रूपमा बहिरो भएको छ भने हाम्रो आत्मिक कानलाई ठिक पारौँ है। यसको केही है नचाहिने कुरा गएर भरिएको छ भने त्यसलाई ठिक पारौँ।
यदि हामी हाम्रो पापले गर्दा परमेश्वरबाट टाढा भएका छौँ भने हामी पाप स्वीकारौँ, हामी परमेश्वरको नजिक जाउँ र परमेश्वरको बोलेको कुरा हामी सुन्नेछौँ। आमेन। र यही कुरा हो आजको वचनले। र हामीले निरन्तर प्रार्थना गरौँ, प्रभु मसँग तपाईँ पल पलमा बोल्नुहोस्, मलाई असल प्रकारको ज्ञान बुद्धि दिनुहोस्, म कुन ठाउँमा जानुपर्ने, के गर्नुपर्ने, मलाई पल पलमा अगुवाई गर्नुहोस् भनेर तपाईँ निरन्तर प्रार्थनामा रहनुहोस्। आमेन। तपाईँ र म निरन्तर यसरी प्रार्थना गऱ्यौँ भने परमेश्वरले हामीलाई सहायता नै गर्नुहुनेछ, नत्र हामी कतिपल्ट फेल खानेछौँ है, फेल खानेछौँ। त्यस्तो एकदमै कठिन परिस्थितिमा पनि जब हामी परमेश्वरको नजिक हुन्छौँ, परमेश्वरको आनन्द हुन्छ, परमेश्वरको शान्ति हुन्छ है। परमेश्वरले हामीलाई ठिक ठिक प्रकारले काउन्सिलिङ गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ र अगुवाई गर्नुहुन्छ। आमेन। र यही कुरा हामीबाट भएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।